Hello everyone, welcome and welcome back to my Aade Baade vlog. अनि अहिले चाहिँ टक्कसँगले म चाहिँ माथि काम गर्न जान आँटेको क्या, त्यो सिसाको काम थिएन हाम्रो त्यहाँ माथि 16 नम्बरमा, हो त्यहाँनिर काम गर्न जान आँटेको। अनि यस्तो भर्खर उठेको, यस्तो भोक लागिरहेछ, यस्तो भोक लागिरहेछ, किनकि मैले केही खाएको थिइनँ नि त। ल मैले केही खाएको थिइनँ नि त हिजो राति। अनि यस्तो भोक लागिरहेछ, यस्तो भोक लागिरहेछ, आम्मा कति झन्डै 11-12 बज्न आँटिसक्यो होला अहिले चाहिँ। अनि टक्कसँगले म चाहिँ अहिले त्यहाँ दाइलाई फोन गरेर, दाइ भात खानु भएको छ कि छैन? ए ल ल खानु भएको छैन, खानु जानुपर्छ भनेर टक्क भात खानु जानुपर्ने हुन्छ क्या, भोक लागेर फाँक हुन आँटिसक्यो होला, अहिले एकछिन भेट्नुपर्छ। अहिले चाहिँ टक्कसँगले अफिस आइसकेँ म, यहाँ भात खानु जानुपर्ने, भोक लागेर फाँक भइसक्यो।
ठुलो आउनु पर्छ नि यो। हेर त है,
किन बसाएको पनौतीलाई चाहिँ?
28 भइसक्यो।
कसो त भ्लग बनाएर
यो पनौतीलाई किन बसाएको?
राम्रो हुने भयो उता।
सबै छ
दामी टलक्क बनाएर ल्याइदिइरहेको छ।
कहाँ धुइ?
त्यहाँ गेटा छ नि।
तयार बुलेट भात जाउँ भनेको त 12 बज्ने, आधी घन्टामा
अनि जाउँ न अनि, कति टाइम लाग्छ र?
12 बजीभन्दा त अगाडि कुदाउनु छ नि।
अगाडि आइहाल्छ नि आधी घन्टामा।
खाएर आइन्छ।
लु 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 छिटो।
ल अब चाहिँ भात खानु
फेरि 12 लाग्यो भने त
यस्तो
जानुपर्ने हुन्छ।
फेरि ओइ
हट्दैछ नि, आधी घन्टामा खाइसक्दैन यस्तो।
यो पनौतीलाई देखेर अब यस्तो हुन्छ नि,
12 लाग्यो भने फेरि दुख्नुपर्छ नि दुई सर्लक्कै।
पर्दैन।
मैले झन् यहाँ किनेको भनिरहेको छु, कस्तो
अनुहार हेरेर पत्याउनु पऱ्यो नि त हेर्नेले पनि।
तपाईँको भन्दा त राम्रै छ त पनौती अनुहार।
कसम यो अनुहार मेरो भन्दा राम्रो भयो भन्दा कसम भनिदिनु, मास्क लगाएर हिँड्छु यार।
लु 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 कमेन्ट गर्नु लु, कसको राम्रो यहीँ गर्नु त।
गरिदिनु जिन्दगी ब्रस गर्दैछ होइन।
दाँते चाहिँ खबेडा न खबेडा चाहिँ पन्चर हो यस्तो बढी कराउँछ। ल साथीहरू, अहिले टक्कसँगले भातसात पनि खाएर आइयो अरे। अब चाहिँ कामतिर जानुपर्ने हुन्छ टक्कसँगले। यो हामी चाहिँ सिसा टाल्नुको लागि जाँदैछौँ, त्यहाँ माथिको सिसा टाल्नुको लागि। ल अहिले चाहिँ टक्कसँगले फाइनली साइडमा आइसक्यो। अनि अस्ति चाहिँ हामीले यहाँको सिसा हालेको टक्कसँगले। अब यो सिसा चाहिँ यहाँ एउटा सिसा छ, यो सिसा चाहिँ माथि छतमा तान्नुपर्ने छ क्या। के भन्छु, के बरबर आउँदै गएको मेरो हेटर्स है, हेटर्स, मेरो हेटर्स। यो चाहिँ हामीले अस्ति आएर लगाएको
लु त्यो धेरै होइन, उयो चाहिँ ल्याउँदा
मेरो एक नम्बरको हेटर्स।
म चलिहाल्छु। कस्तो चल्ने भाइ?
कस्तो आर्टिस्ट गरेको बा मैले भिडियो बनाएको।
अझ उता साइडमा जानुपर्ने
ल अहिले चाहिँ टक्कसँगले हामीले यो सिसा लाउनुको लागि फ्रेम बनाउँदैछौँ।
वेल्डिङ हानिहाल्ने हो र राजा? ए केही छोपेर हान्नुपर्छ होला राजा।
यहाँ सिसा हाल्न आँटेको नि त, अनि त्यही भएर फ्रेम बनाउन आँटेको, बनाउँदैछौँ
माथि नै राखेर हान्नु नि, माथि त सबै
त्यही त माथि नै हान्नु पर्दैछ यार।
टक्क टक्क।
ए अड्काउनु
ल साथीहरू, अहिले चाहिँ टक्कसँगले हामीले यो सिसाको फ्रेम लाग्ने चाहिँ कुदाउँदैछौँ। यो फ्रेम बनाएको अघि देखिहाल्नु होला। यो चाहिँ अहिले टक्क यहाँ कुदाएर चाहिँ यसको माथि यसरी सिसा राख्नुपर्ने छ क्या।
ल्याउ त रतन।
ए त्यहाँ चाहिँ मजाले वेल्डिङ हानेर दामी बनाउनु पर्ने हुन्छ।
होइन नि त फेरि
उयो ह्यामर दिउँ न।
यहाँनिर के दुख्नु त?
अब यहाँ सिसा पो तान्नु गिद्दी हुन्छ जस्तो लाग्दैछ दाइ मलाई।
के भयो? ए नखिच ला, ओइ तल झर त। कस्तो
साट्न हान मलाई।
हानु है,
खै थाहा भएन मलाई त,
के राखेर हानेर भरे गाडी
अर्थिङ लागेको छ क्या दाइलाई चाहिँ, दामी लाग्यो दाइ। साथीहरू आम्मामा, यो सिसा तान्दाखेरि यस्तो गिदी भयो, यस्तो गिदी भयो। सिसा तानेको भिडियो चाहिँ गर्न क्या मैले, किनकि मिल्दैन नि त भिडियो गर्नलाई। टक्कसँगले एउटा सिसा चाहिँ यहाँ तानिसकेर चाहिँ मरेर आम्मा झन्डै फाङ फाङ गर्नु त गाह्रो हुन्छ काम गर्नुलाई।
मरेर।
अब चाहिँ यो यसरी हिँड्दा नि केही हुँदैन क्या, ए सिसामा हिँड्दा नि। ल ल ल ल ल ल ल ल, देख्नुभयो यस्तो बलियो हुन्छ यो सिसा, यस्तो बलियो हुन्छ।
यो होइन,
त्यो अर्को ऊ त्यस्तो सिसा छ नि, हो त्यस्तो सिसामा चाहिँ हिँड्नु खोज्यो भने पाकपुक जान्छ नि, मरिन्छ नि त्यसमा चाहिँ, खुट्टा काटेर मान्छे मरेर के के हुन्छ हुन्छ।
लु ल केटा
यो चाहिँ एकदम दामी सिसा हो। अब यहाँ एउटा भइहाल्यो, त्यहाँ एउटा बाँकी हाल्नुपर्ने छ। उफ, फाँक भएर गलेर। ल अहिले देखाउँछु म कम्प्लिट भइसकेपछि। टक्क दाइहरूले चाहिँ सिसा ल्याउँदै हुनुहुन्छ।
बिस्तारै केटा बिस्तारै।
सिसा लिएर चाहिँ त्यहाँ राख्नुपर्छ सुरुमा,
माथि पक्ड न,
अनि त्यहाँबाट चाहिँ यहाँ यता यहाँ माथि यस्तो तानेर यसरी माथिकोले तान्नुपर्ने हुन्छ।
होइन फरक पर्दैन।
अलिकति यता सार्नु ल, साइडमा आऊ, साइडमा आऊ।
के गर्नुपर्ने हौ पैसा कमाउनुको लागि है, आम्मा आफ्नो जी ज्यान लगाइदिनु पर्ने क्या।
हात चाहिँ एकदम ग्रिप बनाउनु पर्ने हुन्छ क्या, नत्र सिसा चिप्लिन्छ नि त, गिद्दी हुन्छ सिसा चिप्लेर फेरि।
ओइ अलिक उता उता यो मिलाएर राख्नु है, भरे आफैलाई सजिलो हुन्छ। हेर ठ्याक्क आउँछ नि अलिकति, अनि हल्का यता बटारिदिने क्या सिसा। ल
बल लाउनु एकछिन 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 एकछिन, म मुनि जानुपर्छ, मुनिबाट हात गर्नु नि मैले।
ल ल ल, अब त यता लड्दैन, नचढाइ केटा नचढाइ, अलिक माथि आओ। अब रतन अलिक टाउको निराउ, जो उता साइडमा जानु। ल काम भयो, ल काम भयो, काम भयो।
को कराएको? को कराएको?
होइन हौ, यहाँ के गरेको यो?
ए हो,
अब फेरि केटाहरू यता भित्रमा आउनु पर्ने हुन्छ।
ए हट्दा
आम्मा देख्नु कस्तो गिदी हुन्छ सिसा तान्नुलाई बा।
ए राखिरहेको थिएँ, ए
अँ भिडियो बनाइरहेको थिएँ नि त। अब खाएकै मात्रै देख्नुहुन्छ, अब यहाँ काम गरेको पनि देखाइदिनु पऱ्यो नि त।
त्यसलाई उठाइदिनु।
के खायो र ढिके?
हजुर
भित्र नि यसले भात छोरा खान्छ, तपाईँलाई आएन म भिडियो देखाउँछु ल यसको।
एक राइस कुकर हालिदिन्छ।
एकछिन होइन तल मुनि
राइस कुकर हो नाम त खासमा, राइस कुकर हो नाम त खासमा।
हजुर, कति नै खान्छु बिचरा म सानो भाइ, उमेरै हो खाने मेरो, यो उमेरमा नखाएर कहिले खानु त।
त्यसलाई त्यस्तै सिधा गर्नु।
अब चाहिँ टक्कसँगले यो कालो टेप उकाउनु पर्ने हुन्छ।
भाइ तर उयसले एउटा च्यालेन्ज गरिरहेछ त, त्यो एउटा छैन त्यो भातमारा कि त्यो काले त्यो
कसले
त्यो भात मारासँग त सक्दैन हौ।
त्यो सक्दैन।
कहाँ सक्छ हौ त्यो त,
रुन्छु म त खाँदा खाँदै त्योसँग खेल्यो भने त।
आरी खाइदिन्छ त्यसले त नि।
तर म यति चाहिँ भनिदिन्छु, सुमितले नि भात चाहिँ राम्रो हान्दो रहेछ, न त्यो अरूलाई बिल्लाउनु हान्दा नि हुने रहेछ।
ट्राई हान्नु भाइ एकचोटि।
यसलाई त टप दिन्छ क्या हो सुमितले त साँच्चै खायो भने त।
खै बिचरा मेरो भाइले अहिले खाँदैन हौ,
कसले? ए बिचरा भाइले त कहाँ खान्छ धेरै।
खाँदैन,
देश राइस
खाइहाल्यो भने एक माना कहिले काहीँ,
बिहान उठ्ने बित्तिकै खोर्सानी र टामाटी चाहिन्छ।
होइन, एक माना चाहिँ ऊ जति गरेर खान्छ, के अरे ऊ
एक माना चाहिँ उसको डेलीको हो, नर्मल
यस्तो त्यो
नापेरै खान्छ त।
भनौँ न।
नर्मल हो एक माना
यस्तो के अरे यस्तो हुन्छ नि कुकरको कति लिटर के कस्तो हुन्छ नि।
एक हाल्ने।
ल ए उता बस भाइ,
कुरा लाउने मान्छे खोज्नु चाहिँ टाढा जानु पर्दैन क्या हाम्रो।
होइन अलिकति उयो बिट हुनुपर्छ।
एकछिन ल, एकछिन ल,
यहाँ म भिडियो बनाइदिनु नि, के भने कता गरेर बनाइदिनु?
लाउनु भिडियो बनाइदिनु। हो यस्तै मान्छे।
अनि उतै फर्किरहेको
अम्लाले छिक्यो नि त नि।
देखेको छैन, मान्छे देखिरहेछ।
यस्तरी बनाइदिनु नि,
लु काम गर्दैछ है, भात एक माना खाएको छैन भन्नु पऱ्यो।
बिस्तारै बोल्नु न, नबोल्नु नि। अलिक यहाँ मजाले देखाउनु न।
लु
युगल भाइलाई मात्र देखाइदिनु मान्छे।
कोही त्यो सबै प्लास्टिकको फाल, त्यो कहाँ फालेको त भाइ?
सबैलाई देखाइदिएको छु।
त्यो त राख्ने हो नि त्यहाँ।
यहाँ
ऊ पल त दुई डबल गरेको छु नि त मैले।
यस्तो डबल चाहिँ राख्ने हो क्या।
हो त्यो डबल गरेको चाहिँ फाल्छैस् अनि।
तपाईँको त अम्लाले छिक्यो नि त नि, त्यो हटाउनु न। हो
सोझो छेकेको छैन, देखाइरहेको छु, तिमीलाई धेरै देखाइरहेको छु।
ओ हेर त्यसरी उठाउने। अघि मैले तँलाई भनेँ नि भाइ,
घुमाएँ मैले यहाँ आएपछि मात्रै मैले पक्रेको त।
एकैछिन है, अहिले केही गर्ने होइन यस्तो है।
साथीहरूले धेरै बिचरालाई भात खायो भनेर काम गरेको देखाएको है धेरै।
यो एउटा काठ
आयो ओभर बोलिदिन्छ नि त।
मान्छे पो बोल्नु हुँदो रहेछ त।
यहाँ भिडियो गरेर राखिदिएको नि।
रतन र मेरो खुट्टा भाइ, तैँले अघि जस्तै हात यताले,
कस्टम यसरी पठाउँदै
हात चेप्ला है
हातले
भयो भने त फेरि मेरो त
फेरि उ जति
हातले यता अलिक गर। अब हेर उता उता ठ्याक्कै त्यो उमा राखौँ। हो त्यो ठ्याक्कै त्यसमा।
गरिबको छोरा फेरि चन्दा उठाउन नि पुग्दैन नि।
अँ समीरको अलिक सुता,
अलिक
मुनिवरिकोले थाम्नु पर्यो होला अलिक।
अलिक छोड। अँ ठ्याक्कै भयो होइन? भयो। तेरो हात छोड,
जो त्यो तलको भाइकोले अलिक उता लानु पर्यो होला।
तेरो हात छोड, त्यहाँ ठिक्क भयो होइन?
लु त्यता त्यता भयो। उ त्यो भाइको चाहिँ च्यातै।
त्यहाँ त्यो उता उता फेर। ल बिस्तारै राखौँ, बिस्तारै राख रतन।
छोड्नु न, तपाईँहरू त छोड्नु न।
हामी छोड्दै गऱ्यौँ ल, हामी छोड्दै गऱ्यौँ है। त्यो हात छोड, तेरो हात। ल
ल खै दिनु त।
ठिक भयो।
आइडिया लाउने नै रहेछ नि त, भात धेर खायो भनिदिनु।
आम्मा
पानी खाऊ अब, त्यो पानी ल्याइदिएको छ।
ल सिसा लगाइयो, उपर ग्याप निक्ल्यो त यहाँ त।
होइन त्यो सिलिकनको लागि त ग्याप राखेको त, ग्यापै भयो भने पछि ख्याचा ख्याचा केही भयो भने फुटिजान्छ क्या।
ए सिलिकनको लागि हो, ए बिर्सिरहेँ क्या। अब यसरी यो सेतो सेतो उकेको छ नि,
अब त्यो यो
मिलेछ त यार,
यसलाई यसरी डाप डाप कालो बनाउनु पर्छ क्या।
उजाति नलाइकन के अरे मुनि ऊ त्यस्तो नलाइकन अब सिलिकन लाउनु मिल्दैन होला होइन?
होइन सबै यहाँ नि सिलिकन झ्याप्प लाग्छ, यहाँ पनि सिलिकन ठ्याक्क लाग्छ, उयो लाग्छ क्या।
अनि त्यो के अरे मुनि नठड्याउँदा हुँदैन त त्यो यो खराबको।
हुन्छ नठहराउँदा होइन, त्यही त त्यो।
त्यो त नठड्याउने क्या,
अब यो एकचोटि दिदीले हेर्नुहुन्छ
ल हेरेर यहाँ यसरी टालिन्छ, नलाउँदा कस्तो हुन्छ, लाउँदा कस्तो हुन्छ।
ओभर काम गर्यो, ओभर काम गर्यो, लास्टै गल्यो भा।
फलाम ठड्यायो भने चाहिँ खिया देखिन्छ क्या त सबै।
ल अहिले एकछिन भेट्नुपर्छ, हात देखिहाल्नु होला कसरी के गरेर लगायौँ हामीले भनेर होइन।
यसरी यो फरक पर्दैन क्या मान्छे अलिअलि हिँड्दाखेरि।
कति गाह्रो हुन्छ यो सिसाको काम गर्नुलाई, फेरि ओभर बल तागत सबै चाहिन्छ क्या, अनि मात्रै टक्क लाउनु सकिन्छ। ल साथीहरू फाइनली कामसाम पनि ओभर गऱ्यो, आम्मा गलेर फाँक इलित्त पिलित्त भयो। अनि टक्कसँगले मैले चाहिँ यहाँ WESTES fees लिएर आएको छु टक्कसँगले।
माछा नखाएको पनि धेरै भयो नि त। अब टक्क यहाँ माछा साछा पकाउनु पर्ने हुन्छ। आम्मा यस्तो गलिरहेको छु नि, यस्तो गलिरहेको छु, यत्रो हेभी हेभी सिसा बोकेर आएको। यो घरमा गर्ने कोही भएन भने लस्टै गिदी हुन्छ। ल अहिले चाहिँ टक्कसँग, तर के छैन, अब आमा बाउले सकुन्जेल त गरिहाल्यो, अब नसकुन्जेल त के गर्नु होइन, आफूले नि गर्नु नै पर्यो। अब जेसुकै भए पनि जस्तोसुकै गरे भए पनि होइन। ल त्यस्तै त्यस्तै साथीहरू, अहिले एकछिन भेट्नुपर्छ। तर मलाई माछा हेर्नु पकाउनु आउँदैन क्या, माछाको रेसिपी के कसो भन्दै यहाँ टक्क सिक्दै सिक्दै बिस्तारै बिस्तारै पकाउनु पर्ने हुन्छ। मैले चाहिँ अहिले एकछिन भेट्नुपर्छ। मैले चाहिँ टक्क माछा चाहिँ धोएर ओरेर दामी बनाएर राखिसकेको छु। तेल पनि उयो भइसक्यो, तातिसक्यो। ए मजाले तातिएको रहेनछ नि त तेल त, गिद्दी भइहाल्यो नि। झन् ओभर बनाइदिउँ भनेको तेलै मजाले तातिएको रहेनछ, कस्तो हप्पप भएको भए। ल अलिअलि तात्दैछ तेल, एउटा एउटा त नहालौँ हौ, अलिक धेरै हालौँ है, अलिक छिटो हुन्छ।
तेल चाहिँ राख्नु ल, बजारमा छँदैछ।
मलाई चाहिँ पकाउनु आउँदैन क्या, अनि जस्ट ट्राई अगेन, यसो जे कुराको नि एक्सपेरिमेन्टेसन गरिदिउँ न भनेर चाहिँ मैले चाहिँ टक्कसँगले गरे हो साथीहरू होइन। तर यो मलाई पकाउनु चाहिँ आउँदैन, मैले चाहिँ युट्युब्समा हेर्दै पकाउनु पर्ने हुन्छ क्या। युट्युब्समा how to make cooking in the WSCS fish in cooking पकाइङ भनेर रेसिपी हेर्नुपर्छ, अनि टक्कसँगले यो हेर्दै पकाउनु पर्ने हुन्छ होइन। ल टक्कसँगले मैले एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा चाहिँ हालिसकेँ। यसमा के के हाल्नुपर्छ हौ? नुन सुन केही हाल्नुपर्छ कि पर्दैन कि के हो? म त केही हालेको छुइनँ त, नुन सुन केही हालेको छुइनँ। कस्तो हुने हो खाँदाखेरि, कस्तो नमिठो भयो भने गिद्दी फेरि। ल अहिले एकछिन भेट्नुपर्छ। बा कस्तो नराम्रो भयो, कस्तो नराम्रो भयो, छ्या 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 छ्या। ओभर डल्लो डल्लो हालेको थिएँ त हौ, के भएको यस्तो? आमामामा ओभर खतरा पकाइदिउँ भनेको कस्तो नराम्रो भयो बाबा। पाकपुकै भयो नि त, पाकपुक। यहाँ चाहिँ बेसार अनि नुनहरू पनि हाल्नु पर्ने रहेछ, त्यो मैले चाहिँ हालिनँ क्या, भर्खर भिडियो हेरेँ अनि चाहिँ हालेको। आम्मा बेसारहरू सबै हाल्नुपर्ने रहेछ नि त, बेसार नुनहरू। छ्या गिद्दी हो नि त। अझ टक टक हाल्नु पऱ्यो, ती तिनवटा ती तिनवटा बनाइदिनु पऱ्यो, अलिक ठुलो ठुलो। झन् ओभर कुक होइदिउँ भनेको बा, किन यस्तो सेतो हुन्छ भन्छु नि, कलर सलर केही आउँदैन। लास्टमा त के के हाल्नुपर्ने रहेछ नि त। हुनु त भयो, तर कस्तो नमिठो भयो, कस्तो नमिठो भयो, छ्या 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 छ्या। ल यहाँ चाहिँ टक्कसँग मैले अलिअलि हालेँ। साथीहरू टक्कसँग मैले चाहिँ यहाँ ग्रेभी बनाएँ नि, ग्रेभीमा चाहिँ यो माछा हालिदिएँ क्या। अब कसरी केही थाहा छैन, पहिलोचोटि बनाएको, अब यसरी नै त होला नि। ए कस्तो नराम्रो देखेको त, अरूले पकाउँदा त कस्तो वाउ देखिँदा त, हेर्दै खाम खाम लाग्छ त हौ, मेरो त के खाले भयो बा। कसरी यसरी नै हो कि कसरी हो खास चाहिँ मलाई त केही आएन त हौ। युट्युबमा हेर्दै गरेको, युट्युबमा हेर्दै नि यस्तो भयो यार। तर सबै हेरे जस्तो कहाँ टक टक हुन्छ त होइन, अलिअलि त बिग्रिहाल्छ नि। ल यसलाई चाहिँ एकछिन अब मैले चाहिँ छोडिदिनु पर्ने हुन्छ, अलिक सानो ग्यास पारेर। ल साथीहरू यस्तो यस्तो हो होइन, कामधाम भनेको नि गरिहालिन्छ, भात सब्जी भनेको नि पकाइहालिन्छ। अब बिहे गर्नुपर्ने छ टक्कसँगले। ल त्यस्तै हो, जोतमा गफ हानेको मैले केही पनि होइन। अब तपाईँहरूलाई मेरो आजको भ्लग कस्तो लाग्यो यसो हेरेर कमेन्ट गर्नु होला, अनि लाइक सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। यति भन्दै भिडियोदेखि बिदा माग्न चाहन्छु म। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। यो नटेस्टी गरेर बाई बाई गाइज।